मैले बाँचेर म मरेर बाँचेको फिल भइरहेछ अहिले होइन, किनभने यो मेरो देशमा रहेर मैले मेरो अखण्ड राज्य देऊ, मलाई मेरो देश टुक्रा टुक्रा भएको हेर्नु छैन, मलाई कसैको गुलाम भएको हेर्नु छैन भनेर मैले स्वतन्त्र रूपमा आवाज उठाएको।
तपाईँलाई कस्तो महसुस भयो?
मैले कसैलाई मार्न गएको छैन, कसैलाई पिट्न गएको छैन, मैले कसैका सेवा सुविधा खोसेको पनि छैन। मैले स्वतन्त्र रूपमा मेरो अभिव्यक्ति दिँदाखेरि मलाई यो के को दमन?
के दमन भयो? तपाईँले के के गर्यो?
मैले स्वतन्त्र रूपमा मेरो अभिव्यक्ति राखेको नि त, मैले एउटा नेपालको झन्डा बोकेँ भनेर यत्रो आक्रोश किन? मैले मेरो देशको झन्डा बोकेर मैले स्वतन्त्र रूपमा मेरो अभिव्यक्ति राख्न नपाउने? तपाईँ भन्नुहोस् न, स्वतन्त्र रूपमा त मैले मेरो अभिव्यक्ति राख्न पाउनु पर्यो नि त।
तपाईँ घाइते हुनुहुन्छ कि हुनुहुन्न?
घाइते भएको छ, अब कपडा खोलेर देखाउन मिलेन।
फोहराले लडाएको त हाम्रो क्यामेराले खिचेको छ, देखाएको छौँ फाल्यो भने।
फोहोराले कतिचोटि लडाइँ देख्नुभयो होला तपाईँहरूले, होइन? देख्नुभयो नि, एकदमै लाठी हान्नुभयो होइन, अपशब्द प्रयोग गर्नुभयो होइन।
तपाईँमा दुर्व्यवहार के कस्ता खालको भयो त? अरू त्यो बाहेक
योभन्दा ठुलो के अपराध हुन्छ? ठोक्न सक्छ भने गोली ठोकोस् न। मलाई चिन्ता भयो, म गोली ठोक्छ भनेर डर लाग्यो भए यहाँ आउँदैन थिएँ। मलाई मेरो राष्ट्रको मैले पटक पटक भनेको छु, यो देशको लागि लड्दा लड्दै, यो देशको लागि मैले बोल्दा बोल्दै, यो देशको स्वतन्त्रताको लागि मैले आवाज उठाउँदा उठाउँदै मलाई कसैले गोली हान्छ भने नि हाँसी हाँसी, तपाईँहरूले याद गर्नु होला, हाँसी हाँसी यो राष्ट्रको लागि बलिदान दिन तयार छु म।
तपाईँको नाम चाहिँ के हो र तपाईँ कसरी यहाँ आउनुभयो?
म एउटा स्वतन्त्र नेपाली नागरिक हो। मलाई यो देश दुख्दा मलाई दुख्छ, मलाई मेरो देशका बारेमा तथा मलाई अन्य देशले जो सयौं वर्षसम्म अरूको गुलाम भए उनीहरूले मेरो देशमाथि, मेरो स्वतन्त्रतामाथि, मेरो स्वाभिमानमाथि पटक पटक प्रहार गर्दा मेरो रगत उम्लियो। तपाईँको रगत उम्लिँदैन, तपाईँलाई दुख्दैन, त्यसैले गर्दा म यहाँ छु। लैजाऊ, मलाई केही फरक पर्दैन, लैजानुस्, लैजानुस्, मैले लैजानुस्, मलाई केही गाडी ल्याउनुहोस्, मलाई लैजानुस्। तपाईँले यति अन्याय गरिसक्नु भएको छ, मलाई लैजानुस्। मैले केही भनेको छैन देशी साहब, मैले स्वतन्त्र रूपमा होइन लैजानुस् न, अचम्म लाग्छ। तपाईँ के भन्दैछ? के भनेको? के गरेको? गोली छैन कसैसँग, कसैसँग गोली छ भने गोली तयार छु, तर कसैसँग गोली छ भने म गोली खान तयार छु। के भनेको? मैले के भनेको छु? के तपाईँले यो झन्डा के हो थाहा छैन? झन्डाको सम्मान गर्न आउँदैन। ए भगवान, झन्डाको सम्मान गर्न आउँदैन। तिमीहरू सबैलाई कोरोना लाग्छ।
तपाईँहरूलाई चाहिँ कोरोना लाग्दैन नि,
गोली छ भनेर ठोक्न गोली छैन। लास नपकाएर रास्ताघाटतिर सलुट ठोकेर बस्छन्, अलिकति यहाँ दुख्दैन? रास्ताघाटतिर सलुट ठोक्दा बोल्दैन यहाँ। अनि नेपाली आफ्नै दाजुभाइप्रति यस्तो गद्दारी।
लानु त लानु।
मेरो पानीको फोहोराले सायद भइरहेछ अहिले होइन, पानीको फोहोराले अहिले अर्को पहिलाको जस्तो भइरहेछ मेरो होइन।
उपचार गर्नको लागि
अहिले पनि मलाई हिँड्न अप्ठ्यारो भइरहेछ।
यसको मूल्य यो सरकारले चुकाउँछ, चुकाउनु पर्छ एक दिन।
उहाँको हातै भाँचियो अब।
तपाईँको हात के अप्ठ्यारो भएको छ?
झन्डा
साथीहरूलाई एकचोटि एकचोटि घाइते अवस्थामा भएको मेरो यो पनि हेरिदिनु होला
चलाउनु भएको यो खुट्टा चलाउनु भयो,
लडेर हो कि प्रहरीले हानेर?
कृपया।
प्रहरीले हान्यो।
हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ
मैले 3वटा लट्ठी।
ओ ममा
हेर्नुहोस् प्रहरीको। म आज पत्रकारको भूमिका थिएँ। मैले वास्तवमा एउटा सशक्त आवाजहरू, नेपालका आवाजहरू मिडियाकर्मी मार्फत र जुन फेसबुकमा म एउटा मेरो भ्युजहरू धेरै बढ्छन्, नेपाली जनतामा हाम्रो आवाजहरू पुगोस् भनेर गएको थिएँ।
तपाईँको इन्ड भइसक्यो,
म जस्तोले पनि यसरी पिटाइ खाइयो भनेपछि
हजुर।
यो आइरहेको छैन।
नेपाल सरकारको सकिसक्यो।
ल हजुरको पहिला नाम।
राजनीतिक दल दलित सङ्घर्ष समिति नेपालको एउटा घटक सङ्गठनको चाहिँ महासचिव।
हजुर हजुर, यो हातमा के भयो?
हातमा प्रहरीले हान्दाखेरि लागेको हो र
हजुर हजुर, कति कति लाठी हान्यो याद छ?
हान्यो, 4-5 लाठी हानेछ, खुट्टामा हानेछ, खुट्टामा पनि छ, यहाँ चोट देख्नु भएको छ होला,
4-5 लाठी हातमा मात्रै कि अन्त पनि? हजुर हजुर, पाइन्ट च्यातिएछ।
यस्तोमा हानेछ, यता ढाडपट्टि पनि हानेछ र हिँड्न नसक्ने अवस्थामा छौँ।
हजुर हजुर हजुर,
यो छ। अब यो प्रहरीले जुन खालको शान्तिपूर्ण यो आन्दोलनमा जुन खालको चाहिँ
उतापट्टि फर्किदिनु त, उता फर्किदिनु त। हजुर, अलि साग अलि उठाइदिनु त, रातो छ त्यहाँ। हजुर
जुन ढङ्गले चाहिँ दमन गरेको छ र संयुक्त दलित राजनीतिक सङ्घर्ष समिति लगायत आम दलित समुदाय यसको घोर निन्दा गर्न चाहन्छ।
हजुर,
र म यो तपाईँहरू मिडिया मार्फत म यो भन्न चाहन्छु कि यस्तो खालको नेपालको संविधानले जुन खालको एउटा व्यवस्था गरेको छ, शान्तिपूर्ण ढङ्गले धरना गर्न पाउने, शान्तिपूर्ण ढङ्गले विरोध गर्न पाउने, शान्तिपूर्ण ढङ्गले जुलुस गर्न पाउने जुन।
यसो भनिदिनुहोस् न।
जो यो दलाल सरकारले, जो मनुवादलाई संरक्षण गर्ने सरकारले, जो तपाईँको चाहिँ उत्पीडितहरूको विरुद्ध रहेको सरकारले जो आज यो दमन गरेको छ, पक्कै पनि यसको मूल्य एक दिन चुकाउनेछ। यसको मूल्य अनिवार्य रूपमा चुकाउनेछ। आज यसरी जुन ढङ्गले यो सरकारले र सरकारले समर्थित जो यो घटना घटाइएको छ, त्यो चाहे पश्चिम रुकुमको नरसंहार होस्, चाहे यो उपत्यकामा यो माइतीघर मण्डलामा जो घटिरहेको जो यो दमन होस्, हामी अन्तिम सास रहन्जेलसम्म यसका विरुद्ध चरणबद्ध सङ्घर्षमा रहनेछौँ र हामी सङ्घर्षबाट विचलित हुनेवाला छैनौँ। हो, पक्कै पनि यी दमनकारी अस्त्रहरू यिनीहरूले हामी विरुद्ध प्रयोग गर्लान्, तर यो हामीले अन्तिम सास रहेसम्म, हामीले अन्तिम अवस्थासम्म लडिरहनेछौँ र यो लड्नुको विकल्प हामीले देखेका छैनौँ।
के के भयो तपाईँलाई?
र अहिलेको सङ्घर्षले यो कुराले यो पुष्टि गर्छ।
के के भयो तपाईँलाई?
अब यो देखिएको यहाँनिर यस्तो छ,
हजुर, कति कति लाठी हान्यो पुलिसले?
म यहाँ चल्न सक्ने अवस्थामा छैन होइन। अब जो यो घटना घटेको छ यो एकदमै निर्लज्ज ढङ्गबाट सरकार दमनमा उत्रियो। हामीले न्यायको निमित्त, मानवताको निमित्त जो अहिले मानवताको चाहिँ त्यो जसरी नरसंहार, जो मिनी नरसंहार जो गरिरहेका छन्, त्यो यसै गरी त्यो रुकुममा यसै गरी भएको थियो र तपाईँको चाहिँ हत्या गरे पश्चात जसरी नदीमा बगाइएको थियो, आज यो यहाँ माइतीघर मण्डलामा घटेको घटनाले पनि यही देखाउँछ, यसैलाई नै पुष्टि गर्छ। अहिले अवस्था यस्तो भएको छ।
हजुरको परिचय पाउन।
म नेपाल दलित मुक्ति मोर्चाको केन्द्रीय सचिवालय सदस्य र 3 नम्बर प्रदेशको संयोजक टेकबहादुर विश्वकर्मा।
हजुर, नाम? हजुर।
एक ढङ्गले म मानव हुँ भनेर चाहिँ जो आफूले आफूलाई तपाईँको चाहिँ ल्याइरहेका छन्, यो पक्कै पनि यसले समग्र रूपमा उनीहरूको उदाङ्गो रूप समाज समक्ष ल्याएको छ।
यहाँ पुरै खुट्टा सुन्निएको अवस्था छ। यता हातमा पनि पुरै भाँचिएको छ, यता खुट्टामा, यहाँ यता घुँडामा पुरै धसिएको छ, पुरै सुन्निएको छ।
अब हामी यो निरन्तर यो अभियानमा छौँ। पक्कै पनि एक दिन हाम्रो जित हुनेछ।
निश्चय पनि साथीहरू, म सम्पूर्ण के अनुरोध गर्न चाहन्छु भने हामीले शान्तिपूर्ण आन्दोलन गरिरहँदाखेरि यो शान्तिपूर्ण आन्दोलनमाथि जसरी दमन गरिएको छ, यो आन्दोलन आज 20-30 जनालाई दमन गरिएको होइन, सिङ्गो नेपाली जनतालाई दमन गरिएको छ। त्यस कारणले गर्दा सम्पूर्ण जनताहरू एकजुट हुनैपर्नेछ यो एमसिसीका विरुद्धमा, यो राष्ट्रघातको एमसिसीको विरुद्धमा। र जसरी रुकुम घटना भएको छ त्यो वास्तविक यातना हत्याराहरूलाई कानुनको कठेरामा उभ्याउनुपर्छ भनेर शान्तिपूर्ण रूपमा सरकारलाई ध्यान आकर्षण गराउने क्रममा हामीमाथि जसरी बर्बर दमन गरेको छ, त्यसको विरुद्धमा सम्पूर्ण साथीहरूले एकजुट हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले मैले महसुस गरेको छु।
प्रशासनले नाङ्गो आँखाले हेर्दा पनि, अनुसन्धानको आँखाले होइन, नाङ्गाहरूलाई कानुन कटघरामा उभ्याएर जेल नहालुन्जेलसम्म, यो वातावरणको ग्यारेन्टी सरकारले नगरुन्जेलसम्म हामी मान्नेवाला छैनौँ। र मैले तपाईँलाई एउटा मात्रै प्रश्न सोध्न चाहन्छु, सिडिओको मात्रै।
घाइते भयो।
यसका विरुद्ध तपाईँहरू मिडियाकर्मीहरूलाई हामी अवगत गराउन चाहन्छौँ कि यो नेपालको संविधान, नेपालको कानुन, नेपालको संविधानले जुन व्यवस्था गरेको छ यसको विरुद्धमा जुन राज्यले यो दमन गरेको छ, यो प्रहरी प्रशासनले यो हस्तक्षेप गरेको छ, यसको विरुद्धमा चाहिँ आम नागरिकहरूलाई फेरि पनि यो आन्दोलनलाई सशक्त ढङ्गले चाहिँ हामी अगाडि बढाउने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ र आम तपाईँहरू मिडियाले पनि यसलाई चाहिँ यो आवाज बोलिदिनको निमित्त, यो चाहिँ उत्पीडितहरूको आवाज बोलिदिनको निमित्त पनि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।